होइन हौ, हिरो हिरोइनले मात्रै राम्रो एक्टिङ गर्छ होला भनेको त हाम्रो आसपासको मान्छेहरू पनि एक्टिङ गर्नु चाहिँ कमीको छैन रहेछ है गाइस। तपाईँहरूले याद गर्नु भएको छ, कति प्रायः मान्छेहरू है छेउमा मान्छे हुँदाखेरि चाहिँ यस्तो खालके भन्छ नि, तपाईँ त मलाई पुरा मनपर्छ, तपाईँको बानी है, तपाईँको बेहोरा, तपाईँको हिँडाइ डुलाइ, तपाईँको काम गराइ होइन एकदम मनपर्छ, तपाईँदेखि त म एउटा इन्सपिरेसन लिन्छु, तपाईँ त मेरो आइडल जस्तो हो भनेर चाहिँ टाउकोमा यहाँ चढाउँछ होइन। त्यहाँदेखि त्यही मान्छे छेउमा नहुँदाखेरि चाहिँ त्यही मान्छेको कुरा गर्छ अरूसँग क्या हौ, त्योसँग त जोगिएर बस्नु है, बेहोरा छैन नि त्यसको, त्यसको त त्यस्तो रहेछ नि, त्यो त त्यो खालकेको हो नि, त्यसको घरमा त यस्तो रहेछ नि भनेर कुराकानी गर्ने होइन। अब एक्टर एक्ट्रेसको लागि त अवार्डहरू छ गाइज है, बेस्ट एक्टर, बेस्ट एक्ट्रेस होइन, अन्त आइफा अवार्ड्सहरू छ है। अन्त यस्तो खालके कुरौटे मान्छेको लागि पनि कुछ अवार्ड चाहिँ हुनुपर्ने है गाइज, किनभने यो कुरा गर्नु, अर्काको कुरा यता उता अर्कालाई फुर्क्याउनु, फेरि निचा देखाउनु पनि एउटा सिपै हो जस्तो लाग्यो, किनभने हर कोहीले त यो सिकेर आएको हुँदैन होइन, रेयर मान्छेहरूकोमा मात्रै हुन्छ यो ट्यालेन्ट। सो यो ट्यालेन्टलाई चाहिँ हामीले कदर गरेर कुछ अवार्ड चाहिँ हुनुपर्ने जस्तो लाग्यो मलाई होइन। अन्त तपाईँहरूको विचारमा चाहिँ कस्तो खालको अवार्ड चाहिँ दिनुपर्ने त्यो खालको मान्छेलाई चाहिँ मलाई कमेन्ट गरेर भन्नुहोस् है। अन्त मेरो विचारमा चाहिँ एउटा अवार्ड चाहिँ आयो, के हो भन्दाखेरि चाहिँ गधाको तोकमा क्या हौ, डङ्कीको मेडल चाहिँ लगाइदिनु पर्ने त्योहरूलाई, किनभने उनीहरूकोमा पनि त्यो अर्कालाई नराम्रो भन्नु, अर्कालाई उचाल्नु, अर्काको बारेमा कुरा गर्नु पनि एउटा ट्यालेन्टै हो जस्तो लाग्यो, हर कोहीकोमा चाहिँ हुँदैन हो। अन्त तपाईँहरूलाई कस्तो लाग्छ मलाई कमेन्ट गरेर भन्नुहोस्, मन पऱ्यो भने चाहिँ सेयर गर्नुहोस् है। यो गधाको डङ्कीको तोकमा डिजर्भ गर्ने मान्छेहरू तपाईँहरूको फ्रेन्ड लिस्टमा, तपाईँहरूको सोसाइटीमा पनि छ होला है, उनीहरूले पनि दिएको हो। So bye bye.